13औँ गरिमामय नगरसभाका सभाध्यक्ष, मध्यपुर थिमी नगरपालिकाका नगर प्रमुखज्यू, सचिवज्यू र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण नगर सभासदज्यूहरू र सम्पूर्ण कर्मचारी मित्रहरू, पत्रकार मित्रहरूमा मध्यपुर थिमी नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन, नमस्कार, जोजोलबा। आदरणीय सभाध्यक्षज्यू, सचिवज्यू, नगरसभा सदस्यज्यूहरू, राष्ट्रिय सेवक कर्मचारी मित्रहरू, सञ्चारकर्मी मित्रहरू, सर्वप्रथम देश र जनताको अधिकारको लागि आफ्नो प्राण आहुति दिने महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। नेपालको संविधान 2072ले परिकल्पना गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जगमा उभिएर आज हामी स्थानीय सरकारको रूपमा आफ्नै विधायकी, कार्यकारिणी र न्यायिक अधिकारको अभ्यास गरिरहेका छौँ। यस ऐतिहासिक घडीमा म चालु आर्थिक वर्षको पुस मसान्तसम्मको प्रगति र आगामी अवधिको मार्गचित्र प्रस्तुत गर्ने अनुमति चाहन्छु। नगरसभा सदस्यज्यूहरू, चालु आर्थिक वर्ष 82-83को लागि नगरपालिकाको सञ्चित कोषबाट बेहोर्ने गरी पुँजीकरतर्फ 1 अर्ब 10 करोड 23 लाख 87 हजार 400 र चालुतर्फ 71 करोड 76 लाख 96 हजार 100 गरी जम्मा 1 अर्ब 82 करोड 83 हजार 500 विनियोजन गरिएको थियो। साथै मध्यपुर थिमी नगरपालिकाबाट सञ्चालित कमेरदार जग्गाकरण आयोजनाको 70 करोड 23 लाख 13 हजार 700, सिन्धीदार जग्गाकरण आयोजनाको 20 करोड 40 लाख 17 हजार 100, नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालको रु 60 करोड 32 लाख 55 हजार 800, सडक बोर्डको रु 70 लाख र सामाजिक सुरक्षा भत्ताको रु 22 करोड गरी जम्मा 1 अर्ब 73 करोड 65 लाख 86 हजार 600 समेत गरी कुल 3 अर्ब 55 करोड 66 लाख 70 हजार 100 विनियोजन गरिएकोमा यस आर्थिक वर्ष अर्धवार्षिक नगरसभामा नगरपालिकाको सञ्चित कोषबाट बेहोर्ने बजेटका सम्बन्धमा मात्र समीक्षा, 3 आर्थिक वर्षको आयव्यय प्रक्षेपण, बजेटमा आवश्यक संशोधन र रकमान्तरण यस नगरसभाबाट हामीले गर्नेछौँ। नगरपालिकाको सञ्चित कोषबाट खर्च बेहोर्ने गरी चालु आर्थिक वर्षमा विनियोजन बजेटमध्ये पुस मसान्तसम्म पुँजीकरतर्फ 7.68% र चालुतर्फ 25.65% खर्च भएको देखिन्छ। आन्तरिक राजस्व र आर्थिक अवस्थाको अवस्था। आन्तरिक स्रोत भरपर्दो भएन भने जनताको आवश्यकता सेवा सुविधा पूर्ति गर्न सक्दैन। अत दीर्घकालीन स्रोत सुनिश्चितताको लागि हामीले केही नीतिगत नीति अवलम्बन गरेका थियौँ, जसको कार्यान्वयन उत्साहप्रद देखिएको छ। जनप्रतिनिधिले लिएको नीति कार्यान्वयनमा कर्मचारीले देखाएको उत्साहले हाम्रो आन्तरिक आयमा सुधार हुँदैछ। नगरपालिकालाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन हामीले राजस्व प्रशासनमा संरचनात्मक सुधार पनि गरेका थियौँ। आन्तरिक राजस्व सङ्कलनको अर्धवार्षिक समीक्षा पुस 23, 2082सम्म। विवरण। कुल वार्षिक लक्ष्य रु 37 करोड 24 लाख 57 हजार 179। सङ्कलित राजस्व पुस महिनासम्म हाम्रो 23 गतेसम्म सङ्कलित राजस्व 23 करोड 20 लाख 67 हजार 862। लक्ष्यको प्रगति प्रतिशत 62.31%। गत वर्षको सोही अवधिको तुलनामा यो वर्षको हाम्रो राजस्व सङ्कलनको वृद्धि दर 59.03% रहेको छ। अब राजस्व सङ्कलनको अवस्था विविध शीर्षकहरूमा हामीले 6 महिनाको अवधिमा सङ्कलन गर्नेको राजस्वको शीर्षकको आधारमा यहाँ विवेचन सबै डिटेल दिएको छ। 1, सम्पत्ति कर 7 करोड 55 लाख 3 हजार 149 रुपियाँ 88 पैसा, बाल कर 5 करोड 11 लाख 90 हजार 908 रुपियाँ 9 पैसा, भूमि कर 9 करोड 49 लाख 733 रुपियाँ 46 पैसा, व्यवसाय कर 1 करोड 52 लाख 33 हजार 93 रुपियाँ 31 पैसा, नक्सा पास दस्तुर 3 करोड 38 लाख 67 हजार 575 रुपियाँ 91 पैसा, अन्य सेवा शुल्क यसमा नक्सा पास शुल्कदेखि लिएर विविध जरिवाना र अन्य शुल्कहरू यसमा पर्दछ। यसको 2 करोड 42 लाख 29 हजार 699 रुपियाँ 11 पैसा, विविध दस्तुर शुल्क 1 करोड 99 लाख 86 हजार 410 रुपियाँ, मनोरञ्जन कर 31 लाख 64 हजार 369, विज्ञापन कर 59 लाख 42 हजार 922 रुपियाँ 50 पैसा, कुल 23 करोड 20 लाख 67 हजार 861 रुपियाँ 85 पैसा रहेको छ। आगामी आर्थिक वर्षको प्रक्षेपण आर्थिक वर्ष 83-84 र 85-86 सम्म 3 आर्थिक वर्षको यहाँ प्रक्षेपण गरिएको छ। नगरपालिकाको मध्यकालीन खर्च संरचना अनुसार आगामी 3 वर्षको आन्तरिक आय लक्ष्य निम्न बमोजिम रहने प्रक्षेपण गरिएको छ। आन्तरिक स्रोतबाट 40 करोड 12 लाख 68 हजार, 4 करोड 1 लाख 26 हजार 800 83-84को, 84-85को 41 करोड 73 लाख 94 हजार 740, 85-86 43 करोड 82 लाख 64 हजार, राजस्व बाँडफाँड 42 करोड 14 लाख 44 हजार 200, 84-85 86 करोड 35 लाख 88 हजार 700, 85-86 48 करोड 67 लाख 68 हजार 100। सङ्घीय सरकारबाट प्राप्त हुने अनुदानमा 83-84को 63 करोड 55 लाख 65 हजार, त्यसै गरेर 84-85को लागि 69 करोड 51 लाख 21 हजार 500, 85-86को लागि 76 करोड 90 लाख 33 हजार 600, प्रदेश सरकारबाट प्राप्त हुने अनुदानमा 8 करोड 68 लाख 40 हजार 800, 84-85को लागि 9 करोड 55 लाख 24 हजार 800, 85-86को लागि 10 करोड 50 लाख 77 हजार 300, अन्य स्रोतबाट 1 करोड 10 लाख, 1 करोड 21 लाख र क्रमिक रूपमा 1 करोड 33 लाख 10 हजार छ। जम्मा गरेर हाम्रो 1 अरब 55 करोड 49 लाख 76 हजार 800 83-84, 84-85को लागि 1 अरब 68 करोड 77 लाख 29 हजार 740, 85-86को लागि 1 अरब 81 करोड 24 लाख 53 हजार रहेको छ। आय प्रक्षेपणको विस्तृत विवरण अनुसूचीमा समेटिएको छ। राजस्व वृद्धिका प्रमुख रणनीतिक प्रयासहरू, जुन हाम्रो राजस्व वृद्धि भएको छ त्यसमा नगरपालिकाले गरेका कार्यहरू यहाँ उल्लेख गरिएको छ। बक्यौटा असुली अभियान, करमा जरिवाना छुट तथा सहुलियतको व्यवस्था गरी करदातालाई सुसूचित समेत गरिएको, विभिन्न व्यक्तिगत तथा संस्थागत करदाताहरूबाट उल्लेख्य बक्यौटा सम्पत्ति कर सङ्कलन भएको छ। लामो समयदेखि कर नतिर्ने ठुला करदाताहरूलाई बक्यौटा असुलीको लागि निरन्तर ताकेता प्रचार गरिएको छ। तात्कालीन Pashupati Spinning Mill Private Limited जुन लिक्विडेसनमा गइसकेको थियो र त्यसको 2054-55देखि 72-73सम्मको घर जग्गा सम्पत्ति कर बाँकी थियो, त्यो हामीले जुन अदालतसम्म मुद्दा परेको थियो त्यसमा हामी जितिसकेपछि हामीले 2 करोड 34 लाख 85 हजार 816 रुपैयाँ हामीले असुल गरिसकेको अवस्था छ। र बस्ती विकास नक्सा पास, विगत 2 दशकदेखि रोका रहेको कालाडोल, कोलाफाँट, मनोहरा, राधेरानी लगायतका क्षेत्रमा नक्सा पास फुकुवा गरिएसँगै गैरकर राजस्वमा सकारात्मक प्रभाव परेको छ। घरभाडा कर आवासीयतर्फ 5% र व्यवसायतर्फ 10% कर कार्यान्वयनमा ल्याइएको छ, जसको कारणले गर्दा पनि हाम्रो राजस्वमा वृद्धि भएको छ। त्यसै गरेर व्यवसाय दर्ता अभियान, व्यवसाय दर्ता सहयोगको परिचालन मार्फत व्यवसायसँग प्रत्यक्ष सम्पर्क स्थापित गरी व्यवसाय करको दायरा विस्तार गरिएको छ। व्यवसाय दर्ताको वृद्धिसँगै घरभाडा कर, सम्पत्ति कर समेत प्राप्त गर्न सहज भएको छ। कर सम्बन्धमा जानकारीमूलक सचेतनामूलक सूचनाहरू विभिन्न माध्यमबाट सम्प्रेषण गरी करदाता सचेतना वृद्धि गर्ने कार्य भएको छ। चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा 1560वटा व्यवसायलाई दर्ता गर्न प्रचार तथा प्रत्यक्ष सम्पर्क गरिएकोमा हालसम्म 550वटा व्यवसाय दर्ता भइसकेको अवस्था छ। आदरणीय नगर सभासदज्यूहरू, हाम्रो हरेक कार्यहरू पारदर्शिता र जवाफदेहितामा आधारित छन्। समृद्ध मध्यपुर खुसी नगरवासीको सपना साकार पार्न हामी प्रतिबद्ध छौँ। चालु बजेटका बाँकी कार्यक्रमहरू समयमै सम्पन्न गर्नको लागि सबैको रचनात्मक सहयोगको अपेक्षा गर्दछु। हस्, धन्यवाद। जय मध्यपुर।